सबैलाई नमस्कार, म पुनराम सुनारी। दर्शकबिन, तपाईले देवा थापालाई पक्कै पनि चिन्नु भएको होला। नेपाली देवा थापा कुस्ती खेल्दै अहिले नेपालको नामलाई निकै उच्च स्तरमा राख्दै विभिन्न देशहरूमा सहरहरूमा कुस्ती खेल्दै हिँडेका देवा थापाको घर हो। दर्शकबिन, ब्याकग्राउन्डमा देखिराख्नु भएको यो घर देवा थापाको घर हो। हामी अहिले यही देवा थापाको घरमा आएर आफ्नो बुवासँग छोटो कुराकानी गर्नका लागि कोसिस गरिरहेका छौँ।
देवा थापाको बाबा।
अनि आफ्नो पनि बिहा भएको त्यतै, अनि त्यो बिहा वर्ग पनि त्यो पनि गर्न आएको छैन। अनि त्यो बिहा दर्ता गर्न पर्ने हो।
करिब देवा थापाले यो घर छोडेर हिँडेको धेरै वर्ष भयो। आफ्नो बुवा मात्रै बस्नुहुन्छ यहाँ। आफ्ना 3 छोरा छन्, ती सबै छोरो जागिरको सिलसिलामा भारततिरै इन्डियातिरै बस्नुहुन्छ। आफ्नो जेठो छोरो देवा थापा भने अहिले कुस्ती खेल्दै हिँड्ने गर्छन्। घरमा एक्लै बुवा यहाँका आफ्नै खेतबारीमा खेतीपाती गर्दै खाँदै बस्ने गर्नुहुन्छ। हामीले आज छोटो कुराकानी गर्नका लागि कोसिस गरिरहेका छौँ।
ए काम छैन, म एक्लै बसेँ। अब मर्यो मेरो छोरो भनेर बसेँ म त।
दर्शकबिन, यही घर हो अहिले जुन देवा थापा अहिले कुस्ती खेल्दै हिँड्ने देवा थापाको पुर्खौली घर यही हो। आफ्नो बुवा एक्लै यो घरमा बस्नुहुन्छ। घर हेर्दा भत्किनै लागिसकेको छ, तर बुवा भने एक्लै आफ्नो गुजारो चलाउँदै हुनुहुन्छ। दर्शकबिन, म देवा थापाको बुवा बस्ने घरको माथिल्लो तलमा के के छ रासन अथवा सुत्ने ठाउँ कस्तो छ भनेर हेर्न आएको छु। यहीँ सुत्नुहुन्छ उहाँ चाहिँ। यहाँ ठ्याक्कै सुत्ने ठाउँ यहाँ रहेछ उहाँको। यहाँ चाहिँ दुई बोरा चामल देखिन सक्छौँ हामीले। उहाँको खासै लुगाहरू भित्र राखे मात्रै हो, नत्र भने खासै देखिएको भने छैन। यहाँ पुराना पुराना भाँडाकुँडाहरूमा आलु पनि राख्नु भएको रहेछ। नेपालको नामलाई उच्च स्तरसम्म पुर्याउँदै हिँडेका देवा थापालाई भने अहिले कुनै पनि प्रदेश सङ्घ खेलकुदसँग सम्बन्धित कुनै पनि सङ्घले खोजेको भने छैन। भारतमा कुस्ती खेल्दै नेपालको नामलाई उच्च स्तरसम्म पुर्याउनका लागि निकै कसरत गर्दै हिँडेका देवा थापाको बुवासँग छु। बुवा चन्द्रबहादुर थापासँग छोटो कुराकानी गर्न कोसिस गरिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँलाई मनमा लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नमस्कार, तपाईँ देवा थापाको बाबा हो?
हो,
ए, तपाईँको नाम भन्नुहोस् न।
चन्द्रबहादुर
चन्द्रबहादुर थापा कुँवर थापा।
कुँवर थापा भन्नु।
ए, अनि तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 51मा भयो।
हजुर, 51 भर्खरको हुनुहुँदो रहेछ है। ए, अनि तपाईँकै बस्ने घर कुन हो नि?
म यहीँ त हो नि,
हजुर। ए, तपाईँ बस्ने यहाँ है, एक्लै हुनुहुन्छ?
म एक्लै।
ए, खै त अरू परिवार?
परिवार त कहाँ छ कहाँ छ, अरू दाजुभाइहरू चाहिँ उतै हो के अरे, कतिजना
ए, अनि छोरो कतिजना अरे तपाईँको?
मेरो 3जना
खै त अरू छोरो?
त्यतै इन्डियातिर।
ए, अनि देवा थापा कुन चाहिँ छोरो हो?
जेठो
जेठो छोरो हो। ए, अनि देवा थापाले त नेपालको नाम उच्च राखेर, नेपालको नाम राखेर कुस्ती जितेर खेलेर इन्डियामा तहल्का मचाउनु भएको छ। तपाईँले हेर्नुहुन्छ कि नै?
हेर्छ, कहिले कहिले अर्काको मोबाइलमा हेर्छ। अनि चाहिँ त्योदेखि अब मेरो मोबाइल नभएको नै भने म पनि हेर्थेँ, म पनि हेरेर बस्थ्यो।
हजुर। ए
तर अरूको मोबाइलमा त्यो उसमा चाहिँ म हेरेको।
ए, अर्काको मोबाइलमा कहिलेकाहीँ हेर्नुहुन्छ। कस्तो लाग्छ नि त्यसरी देवा थापाले पछार्दा हान्दा?
ए अनि कहिले कहिले मन दुख्छ, कहिले कहिले हाँसाउँछ, कहिले मन ठिक पऱ्यो भन्छ कि।
ए, कहिलेकाहीँ देवा थापाले पनि पिटाइ खान्छ अन्त त्यो बेला मन दुख्छ।
अनि यत्रो ठुलो ठुलो मान्छेले है, अनि पहिला त भ्याप राख्छ, अनि राखेर चाहिँ आफ्नो प्यान्टीमा चाहिँ बागर त्यो बलुवा के त्यो चाहिँ गाँसेर दिन्छ। अनि पछि त अब त मर्डर जस्तो फेरि सबै फाल्ने सबै गर्ने, अनि चाहिँ के के गर्ने, अनि त्यो जितेर अब आफूभन्दा ठुलोलाई चाहिँ माथि काँडामा मर्डर जस्तो जाने कि।
त्यस्तो गर्दा रमाइलो लाग्छ, खुसी लाग्छ।
हो,
ए, अनि देवा थापा कति पटक आउनु भएको छ त घर?
3 पटक।
3 पटक आउनु भएको छ?
3 पटक आउँथ्यो। अनि चाहिँ अनि एक रातदेखि चाहिँ बसिदिने ठिक।
ए आएर फर्किनु भयो। के भनेर जानुभयो नि?
ए बस्नु है बुवा भनेर
ए अहिले फोनमा कुरा हुन्छ कि नै?
नै कहाँको फोन हुन्छ र, मेरो मोबाइल भए पो फोन हुन्छ र।
ए ए अरूसँग पनि हुँदैन?
अरूसँग चाहिँ बोल्ने अनि कुनै चाहिँ छैन।
ए अनि अरू परिवार यता गाउँकोसँग कोहीसँग कन्ट्याक्टमा छ कि नै त, सम्पर्कमा छ कि नै?
सम्पर्क अरूले चाहिँ भन्छ कि होइन। अनि चाहिँ त्यो चाहिँ अब अनि चाहिँ अर्को अर्को सम्पर्क चाहिँ यस्तो हुन्छ यस्तो हुन्छ, अनि यो नेपालले चाहिँ यस्तो गर्छ, किन लाछ। अब चाहिँ त्यो देव तपाईँलाई मेरो छोराले चाहिँ यहाँ नेपालमा ल्याउने भनेर सुनेको छु।
ए अनि देवा थापाको आमा खै त?
बित्यो लगभग मेरो बुवा आमाभन्दा अगाडि बितेको हो क्या।
धेरै। ए हो। ए अनि देवा थापा हिँडेको कति वर्ष भयो ठ्याक्कै?
ठ्याक्कै हिँडेको अहिले त अब के गर्ने अब भन्नुभएको छ नि मैले अघि 12 वर्ष जति चाहिँ बुटोलमा गएर 12 वर्ष जति हराएको है, त्यही गरेर म बसेँ।
ए अनि
अनि 3 चोटि आयो। मलाई के गरे भने पहिलोचोटि आउँदाखेरि एउटा आफ्नो मालिकलाई लिएर आएको थिएँ।
ए यहाँ? ए
तिनचोटि
ए मालिकलाई
ल्याएको अरे।
तिनैचोटि मालिक लिएर आएको के मार्या
ए मालिकलाई लिएर। ए तपाईँलाई जाम भन्नु भएन इन्डियातिर?
भनेन।
ए तपाईँ यहीँ बस्नु भएको छ। के गर्नुहुन्छ नि तपाईँ यहाँ?
हो मेरो खेती आयो, अरूलाई है गराउने खाने दिने मफैले खाने हो,
ए अरूलाई गर्न लगाएर तपाईँलाई खाना पुग्ने गरी चाहिँ आउँछ। ए अनि दिनमा के गरेर कसरी बिताउनु भएको छ त दिन?
भात पकाउने खाने त्यही त हो नि।
त्यही हो, अरू काम गर्नु भएको छैन? तपाईँ त कर्मी पनि गर्नुहुन्छ अरे,
करामी गर्छ, केही गर्छ के गर्छ म गर्छु। आजभोलि त अब सक्दैन भनेर म त्यस्तो भएँ। हो के अरे अब चाहिँ बिहा गरेर बसेको अब
बुहारी आउँछ होला।
खै बुहारी पनि कसरी आउँछ, अनि चाहिँ छोरो पनि कसरी आउँछ, नाति पनि कसरी आउँछ। नातिलाई बोकेर आउनु पर्यो। एउटा नाति बासा गरे
हो। ए अनि तपाईँ देवा थापालाई भेट्न मन छ कि नै त छोरोलाई?
कहाँको मन नहुने त, मेरो छोरो त हो नि, भेट्न त मान्छ नि मेरो।
ए अनि माइलो कान्छो आउनु भएको छैन?
कान्छो अस्ति गएको हो, अहिले लगभग 1 महिना 2 महिना भएको छ होला।
ए 1-2 महिना जति भयो कान्छो आएको। सँगै बस्ने हो सब तिनटै छोरो इन्डियामा कि फरक फरक हो?
होइन फरक फरक।
ए फरक फरक बस्नुहुन्छ अरे।
सोलर रहेछ, सोलर चल।
एउटा फेरि मेरो जोडा साइलोमा छ, म कान्छो हो, मेरो दाइ, अनि चाहिँ त्यो पनि त्यो चाहिँ इन्डियामा हो।
ए ए ए
4जना छ त।
ए तपाईँ किन जानु भएन त इन्डिया फेरि?
किन मेरो त यहाँ घरबार त धान्नु पऱ्यो नि, बुवा आमालाई पाल्नु पऱ्यो।
खै बुवा आमा,
त्यसो हुँदाखेरि म बस्दा बस्दा अब
बुवा आमा खै
खै बुवा आमा खै त?
बित्यो नि त, मेरो काखबाट बित्यो
ए कति भयो बित्नु भएको?
भयो। अब बुवा बितेको पहिला अब लगभग 4-5 वर्ष भयो होला। अनि मम्मी चाहिँ बितेको चाहिँ 3 वर्ष जति भयो होला।
अनि देवा थापा र तपाईँको हाइट उस्तै होला नि त?
त्यसो भए
उचै उस्तै उस्तै छ अग्लो देवा थापा जेठो छोरो?
देवा छोरा त मभन्दा झन् झन् छोटो छ।
छोटो छ है। ए तर त्यसरी हानेको अर्कालाई हानेको हेर्दाखेरि मजै लाग्छ।
त्यतिर म त यसोतिर देख्दाखेरि त ओ मेरो छोराले भेटायो भनेर बस्छु नि त।
कहाँ देख्नु, कहाँ
अनि कहाँ हेर्नुभयो, कता हेर्नुभयो, केमा हेर्नुभयो?
अर्काको मोबाइलमा हेरेको फेसबुकमा, त्यसमा हेर्दाखेरि लडेको देखेको, अनि अर्को फेसबुकमा मोबाइलमा हेरेको त्यो मलाई त्यस्तो हो क्या।
ए अनि छोरोले पिटाइ खाँदाखेरि कस्तो लाग्छ त? कहिले मन दुख्छ होला त्यो बेला?
त्यतिखेर त मन त दुख्छ नि त, यता पडाङ हुन्छ, यता पडाङ गर्छ होइन, अनि चाहिँ पलक फाल्छ, अनि चाहिँ त्यो बलुवा चाहिँ त्यो बगर चाहिँ घस्छ। अनि त्यतिखेर मेरो मन दुख्थ्यो। अनि पछि त फेरि अब आफै फाल्ने समय कसरी कसरी यत्रो यत्रो मान्छेले पनि फाल्ने। आखिरीमा त्यो ठुल्ठुलो मान्छेहरू त अनि त्यो बाघेर जाने कि बडार जस्तो, त्यो बडार बनेको चिनेछ होला नि, त्यो बडार जस्तो।
चिनेको छु।
अनि चाहिँ घाँटीमा टोक्लो जाने, त्यो पनि साफ हेरेँ मैले।
हो, हेरेको है। कति धेरै हेर्नु भएको छ त?
अनि अर्काको उसमा मेरो भयो भने त ठिकै थियो, मैले हेर्दै बस्थ्यो। अनि अर्काको मोबाइलमा अनि चाहिँ त्यो फेसबुकमा चाहिँ त्यो हेरेको।
दर्शकबिन, म देवा थापाको बुवा बस्ने घरको माथिल्लो तलमा के के छ रासन अथवा सुत्ने ठाउँ कस्तो छ भनेर हेर्न आएको छु। यहीँ सुत्नुहुन्छ उहाँ चाहिँ। यहाँ ठ्याक्कै सुत्ने ठाउँ यहाँ रहेछ उहाँको। यहाँ चाहिँ दुई बोरा चामल देखिन सक्छौँ हामीले। उहाँको खासै लुगाहरू भित्र राखे मात्रै हो, नत्र भने खासै देखिएको भने छैन। यहाँ पुराना पुराना भाँडाकुँडाहरूमा आलु पनि राख्नु भएको रहेछ। उहाँले पक्कै पनि मेरो छोरा आइदिए भए हुन्थ्यो भन्ने पनि भन्नुभएको छ। छोरालाई यहाँ एकछिन मसँग, म पनि छोरासँग हिँड्न पाएको भए हुन्थ्यो। म सहारा रक्सीको सहारा लिएर बस्नु परेको छ। छोरो त्यत्रो देशका लागि लड्दै हिँडेको छ, म भने यसरी बस्न परेको छ। मसँग मोबाइल पनि छैन, कुनै कन्ट्याक्ट हुन सकिरहेको छैन भनेर देवा थापाको बाबाले पनि भन्नुभएको छ। अर्काको मोबाइलबाट हेरेर मैले निकै खुसी लाग्छ छोरो हेर्न पाउँदा, आफ्नो मोबाइल छैन भनेर पनि भन्नुभएको छ। उहाँले खाना बनाउने चुलो यतै यही छ। खाना बनाउने ठाउँदेखि सबैलाई हामी सबै देखाउन कोसिस गरिरहेका छौँ। भात अझै रहेछ बाँकी। अनि यहाँ चाहिँ उहाँले तरकारी बनाउनुहुन्छ ठ्याक्कै यसरी चाहिँ राख्नु भएको रहेछ। यहाँ चाहिँ गाग्रीहरू, भाँडाकुँडा ठ्याक्क उहाँलाई आवश्यक पर्ने मात्रै राखेको हामीले देख्न सक्छौँ।
के छ त घर?
के पनि छैन,
घर के छ त खै?
हेरौँ न मुसो होला नि,
खै हेरौँ त के छ?
हेरौँ न
खै
यति हो कि
के छ त त्यहाँ? खै खानेकुरा के छ त?
कहाँ त चुलो, खै चुलो?
खै चुलो खै
खानेकुरो माथि छ, लाइट त छैन मेरो त।
लाइट बल्दैन। चुलोमा के छ त? खै त्यहाँ जानु, त्यहाँ खै आगोमा के छ त?
ए खानेकुरा म पकाइ खान्छु,
के खानुहुन्छ पकाएर?
ए बाटै खान्छु। त्यहाँ छ चामल दुई बोरा,
कसले ल्याइदिएको चामल?
त्यो ओ पलिकाको
आगो छैन खै।
मिस्त्री काम जति रह लेकिन आएको दे जम्मै। पर्न फेरि मजा छैन हुन्छ मिस्त्री आएर काम गर्नु होइन 4-5 कति पनि बेला र त्यसकाले त
कसले ल्याइदियो त चामल यो?
पछि पहिला आएको मान्छेहरूले के
को आएको थियो? को आएको थियो?
खै को को मलाई फोटो पनि खिचिर हिँडेको हो के अरे।
हो र चामल ल्याइदिएको थियो।
देवा थापा घर आउँदैन? देवा थापा?
2 वर्ष भयो घर आएको छैन, 3 चोटि आयो, अझ भोलि आएको छैन।
हो?
अनि आफ्नो पनि बिहा भयो, त्यसो हुँदाखेरि चाहिँ आएको छैन कि।
तपाईँ देवा थापाको बाबा हो नि?
ए के अरे म त साफ बाबा, त्यसलाई जसरी गरे पनि मैले हुर्किया हो नि त्यो मान्छे।
हो त, हो त।
अहिले हेर्न आउनु भएन होइन बुढो हुँदाखेरि पहिला हुर्कायो के अरे अहिले हेर्न आउनु।
पहिला हुर्कायो, अहिले त हामीले त्यो के पनि भएन,
फोन गर्छन् कि गर्नुहुन्छ कि नै त?
नगर्ने
छोरोले फोन गर्दैन?
गरेन। अनि आफ्नो पनि बिहा भएको त्यतै, अनि त्यो बिहा वर्ग पनि त्यो पनि गर्न आएको छैन।
अनि त्यो बिहा दर्ता गर्न पर्ने हो। ए काम छैन, म एक्लै बसी हो। ल कति बाल्ने हो?
बाल्दै गर्नुहोस्। बल्यो होइन अब?
बाल्यो। ल
ए अनि देवा थापाको मम्मी नि आमा देवा थापा हिँडेपछि बितेको कि पहिल्यै बित्नु भएको?
मम्मी बित्यो हिँडेर।
हिँडेपछि हो। देवा थापालाई थाहै छैन मम्मी बितेको?
अब मम्मी बितेको थाहा छैन। अनि चाहिँ एउटा बहिनी थियो, अनि त्यो बहिनी पनि उठो लम्खर भन्छ नि, त्यहाँ भागेको थियो।
ए
अब बिहा भएको। अनि अब देवा थापा चाहिँ आएर बहिनी कता छ, बहिनी कता छ भन्यो। अनि त्यसो भनेर चाहिँ अनि हामी चाहिँ लिन गएर आएर अनि त्यो बहिनी पनि आफ्नो बहिनी पनि जुन्डी पर्यो।
ए ए अनि कति वर्ष भयो नि देवा थापा हिँडेको घरबाट?
त्यस्तो घरबाट हिँडेको। अब त्यही त मैले भनेको छु नि त, भुटानमा जाँदाखेरि त्यहाँ गएको। अनि लगभग 4-5 वर्षतिर त्यस्तो हुन्थ्यो होला। अनि
4-5 वर्षको थियो देवा थापा हिँड्दा? कति वर्ष हुँदाखेरि हिँडेको रे देवा थापा?
त्यही 5-6 वर्षमा हिँडेको होला कि
ए कोसँग हिँडेको खास?
खासै हिँडेको। अनि चाहिँ ऊ अनि थरैनी बजे भन्छन् भन्थ्यो। अनि यहाँ तल बाहुनी खरेर बस्ने त्यसको पनि
ए अनि देवा थापा त कुस्ती खेलेर यत्रो नेपालको नाम राखेको छ, कस्तो लाग्छ नि तपाईँलाई?
म पनि राम्रै राखेको छु लाग्छु।
हेर्नुहुन्छ नि?
मलाई कहिले कहिले कसैको मोबाइलमा हेर्छु, मेरो मोबाइल नभएको।
खुरिक छोइ त भद्दु किट्न जात्नु हुन्छ त एकदम भद्दु किट्न प्लाइरिङ भित्रिङ जर्किन लामो चाहिँ।
रक्सी नखाने है फेरि।
ओइ
रक्सी नखाने काय?
ngakura raksi makanang kura sipalma
इचे लौ नखाने काय?
ए लागिहाल्यो भने
थपक्क ज्या। रक्सी नखाने है फेरि।
मगा केटेन फेरि मेलकिन जिजाकले अब
अरू स्याहाइहाल्यो काय मेतको।